नमस्ते सबैलाई, स्वागत छ तपाईहरुलाई मिङलामा च्यानलमा। आज हामी एडभान्स डाटाबेस विषयको question number 7 uses of query trees in query processing पढ्न गइरहेका छौँ। यो प्रश्न 2081 सालको 8th semester CSIT question पेपरमा आएको थियो र यो 5 मार्क्सको प्रश्न हो। अब हामी बुझ्नेछौँ क्वाइरी ट्री के हो र किन यो डाटाबेसमा धेरै उपयोगी छ। क्वाइरी ट्री भन्नाले डाटाबेस क्वाइरी कसरी चल्छ भन्ने कुरा स्टेप बाई स्टेप देखाउने एउटा हायरार्किकल स्ट्रक्चर हो। यसले क्वाइरीको फ्लो जस्तै कुन टेबलबाट डाटा आउँछ, जोइन कसरी हुन्छ, फिल्टर कहाँ लाग्छ अनि अन्तिम रिजल्ट कसरी तयार हुन्छ, ती सबै कुरा देखाउँछ। साधारण भाषामा क्वाइरी ट्री भनेको क्वाइरी एक्जिक्युसनको नक्सा हो। अब क्वाइरी ट्रीका युजेसहरू बुझौँ। Number 1, visualization and understanding. Query ट्रीले क्वाइरीको सम्पूर्ण प्रक्रिया सजिलै देखाउँछ। यसले युजर र डाटाबेस एडमिनिस्ट्रेटरलाई बुझ्न सजिलो बनाउँछ कि कुन स्टेपमा के भइरहेको छ र कहाँ अप्टिमाइजेसन गर्न सकिन्छ। Number 2, optimization framework. Query ट्रीले नै डाटाबेस अप्टिमाइजेसनको आधार हो। अप्टिमाइजरले क्वाइरी ट्रीको प्रयोग गरेर विभिन्न एक्जिक्युसन प्लानहरू कम्पेयर गर्छ, जस्तै जोइनको अर्डर चेन्ज गर्ने, सेलेक्सन पहिले गर्ने र सबैभन्दा इफिसियन्ट प्लान छनौट गर्छ। Number 3, execution planning. Query ट्रीले कुन अपरेसन्स पहिले गर्ने र कुन पछि गर्ने भनेर अर्डर डिफाइन गर्छ। यसले मेमोरी र सिपियु रिसोर्सेसहरू पनि स्मार्ट तरिकाले एलोकेट गर्न मद्दत गर्छ। प्यारल एक्जिक्युसन भएको डाटाबेसमा पनि क्वाइरी ट्रीले पर्फर्मेन्स बढाउँछ। Number 4, query plan caching and reuse. Query tree एक पटक तयार र अप्टिमाइज भएपछि क्याची गर्न सकिन्छ। त्यसपछि सिमिलर क्वाइरी फेरि चल्दा अप्टिमाइजरलाई समय खर्च गर्नु पर्दैन, जसले पर्फर्मेन्स अझ बढाउँछ। Number 5, debugging and query analysis. Slow वा गलत क्वाइरी डिबगिङ गर्न पनि क्वाइरी ट्रीको धेरै उपयोगी हुन्छ। यसले स्टेप बाई स्टेप देखाउँछ कि कहाँ लोजिकल इरोर छ वा कुन पार्टमा इनइफिसियन्ट रहेको छ। कन्क्लुजन। त्यसो भए समराइज गर्दा क्वाइरी ट्रीले visualization, optimization, execution planning, caching र डिबगिङ यी सबै कुरामा मद्दत गर्छ। यो डाटाबेस क्वाइरी प्रोसेसिङको एकदमै महत्त्वपूर्ण हिस्सा हो। यदि तपाईलाई यो एक्सप्लेनेसन मन पर्यो भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, जहाँ हामी CSIT को सबै विषयहरू सजिलो भाषामा बुझाउनेछौँ।